ल टक्क लगाएर दाजुभाइ दिदीबहिनीहरू, आज मलाई एकदम खुसी छ, एकदम खुसी छ होइन। यो जतिको खुसी त के नै रहन्छ र होइन। उहाँ एकजना सरले चाहिँ अब एकदम माया, एकदम मायाको साथ एउटा गिफ्ट अप ल्याउनु भएको छ होइन। ओमानदेखि एकदम माया गरेर आउनुभयो, बाइक पनि लिनुभयो, एकदम खुसी लाग्यो। उहाँ सरले चाहिँ टक्क लगाएर मलाई चाहिँ गिफ्ट ल्याउनु भएको छ, एकदम धेरै खुसी लाग्यो सर। म मरिने क्षणमा पनि बिर्सिनु छैन हजुरलाई होइन। एकदम धेरै खुसी, गिफ्ट भनेको गिफ्टै हुन्छ क्या होइन। टक्क लगाएर हजुरलाई अनबक्सिङ गरेर देखाउने छु। र टक्क लगाएर ल यता ल्याउनु क्यामेराम्यान। ल टक्क लगाएर सिलप्याक इन्जिनको साउन्ड कस्तो हुन्छ है त हजुरहरूलाई सुनाइदिउँ है त एक राउन्ड है त। इन्जिनको साउन्ड सुनौँ है त। के साउन्ड भने भन्नु होला। यहाँबाट चाहिँ कालो कालो फाल्यो भने कार्बोरेटरको प्रब्लम छ, तेल बढी खाइरहेको छ भने बुझिन्छ भने, सेतो फाल्यो भने चाहिँ इन्जिन जलाएको बुझिन्छ। कालो सेतो कुनै पनि फालेको छैन। टक्क लगाएर यहाँ टक्क देखाऊँ है त। ल चट्ट लाएर उहाँ चाहिँ ओमानदेखि आएर माया गरेर, भिडियोलाई माया गरेर, सब्सक्राइब गरेर टक्क लाएर विश्वासमा आइदिनु भयो। यो चाहिँ चट्ट अगाडि पछाडि टायर नयाँ भएको सकिन्छ। उहाँ पनि गुरुजी नै हुनुहुँदो रहेछ होइन। अब गाडीको बारेमा त केही भन्नै नपर्ला, उहाँले पनि थाहै छ। जे जे बनाउनु पर्ने सबै बनाइसके, नयाँ जस्तो क्या, सेम नयाँ जस्तो बनाएर गइसके। उहाँ चाहिँ 61,000 भित्र टक्क मैले लाएर हब इन्जिन बनाउनु पर्छ भनेर पठाएको थियो। त्यहाँको उहाँले त पुरै ढिक्कै चेन्ज गरिदिएछ कि। ल ल भयो त, अब झन् 4 वर्ष ग्यारेन्टी। ल हेर्नु त, टक्क ढिक्कै चेन्ज गरिदिएको, नयाँ ढिक्का हो कि होइन, आफैले थाहा पाउन सक्नुहुन्छ। हेलो हाई एन्ड नमस्ते आदरणीय बुवामा, प्यारा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, आयो हजुरहरू पनि आरामै होला, मलाई पनि ठिकै छु। मनभरि माया अनि मुटुभरि सम्झना छ सबैजनालाई। सो हजुरलाई पनि I hope हजुरले पनि आरामै होला, मैले पनि एकदम ठिकठाक छु। सो हाम्रो एकजना सर चाहिँ उता ओमानदेखि आउनु भएको छ। उता ओमानदेखि चाहिँ एउटा बाइक हेरिदिनु पऱ्यो भनेर आउनु भएको रहेछ। फेरि बाइक मात्रै होइन कि उहाँको चाहिँ पहिला के रहेछ भन्दाखेरि पहिला चाहिँ उता मोबाइलमा हुन्छ नि यो केटाहरूले यो बाइक यतिमा यो GS vlog, Amin vlog भन्ने दाजुहरू हुनुहुँदो रहेछ नि त। उहाँहरूले बनाएको भिडियोमा चाहिँ उहाँहरूले बाइक डाइरेक्ट बुकिङ गर्नुभएको रहेछ। अनि उहाँको चाहिँ फेरि पैसा पठाइदिइसकेपछि उहाँ पेप्सी खोलामा पैसा पठाइदिइसकेपछि अचानक उहाँको ड्याडी बिरामी हुनुभयो। अनि पैसा फिर्ता माग्दाखेरि नदिएको रहेछ। फेरि आज त नेपाल आइपुग्नु भएको छ। टक्क लाएर हामी दाजुभाइ चाहिँ टक्क गएर त्यहाँ पैसा के कसरी निकाल्नुपर्छ त्यो मलाई थाहा छैन। लिइसकेको पैसा अब उसलाई समस्या पऱ्यो, बाइक अब आफ्नो नाममा नामसारी गरेको छैन भने त पैसा फिर्ता दिन कुनै पनि असर पर्दैन कि तपाईँहरूको। टक्क 60,000 पठाइदिनु भएको रहेछ उहाँले चाहिँ एकदम त्यो SSR भन्ने HJR के त्यो यामाहाको त्यो बाइकको लागि चाहिँ पैसा पठाइदिनु भएको रहेछ। सो त्यहाँ गएर त्यो पैसा कसरी निकाल्नुपर्छ म जानेछु। त्यहाँ म गएर पैसा ननिकाल्ने कुरै हुँदैन है त। सोझोमा सोझै हो, राम्रोमा राम्रै हो, नराम्रो नराम्रै हो नि त। म त आफ्नो युट्युब फ्यामिलीको लागि ज्यानै फाल्ने मान्छे हो नि त होइन। के गर्नुपर्छ त्यहाँ गर्नेछु। सो उहाँसँग भेटेर त्यहाँ गएर के के गर्नुपर्ने पैसा सैसा निकालेर फेरि अर्को बाइक हेर्नेछौँ। सो उहाँ सरले चाहिँ ओमानदेखि एकदम विश्वास गरेर आउनुभयो, एकदम खुसी लागिरहेछ। सो अब पालो हजुरहरूको है, आजको भ्लग चाहिँ अब एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। किन भन्दाखेरि त्यहाँ पैसा उठाउन जानु पऱ्यो नि त रिकन्डिसनमा। अनि उहाँको रिकन्डिसनमा चाहिँ उहाँले पैसा भन्दाखेरि फोन नउठाइदिने, अनि के भन्छ अरे SMS नहेरिदिने त्यो रहेछ नि त। अनि उहाँले चाहिँ ल दाजु यो यहाँ जाउँ भनेर हामी जाँदैछ दाजुभाइ। त्यहाँ पुगेपछि के कस्तो हुन्छ नि, के कस्तो हुन्छ रहेछ, के कस्तो उहाँहरूले रियाक्सन दिनुहुँदो रहेछ, त्यहाँ गएर फुल भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई माया गरी साथ सपोर्ट दिनु होला भन्ने आशाको साथ भिडियो स्टार्ट गर्न चाहन्छु है त। उसले विश्वासमा 60,000 हालिदियो, अब ड्याडी बिरामी छ, फर्काउन मिलेन।
मिलेन।
एउटा कुरो त्यसको केसमा के हुन्छ भन्दाखेरि बाइक आफ्नो नाममा नामसारी गरिसकेको भए मात्रै हुन्छ।
होइन, कहाँ न म उहीँ
त्यही त, त्यो मुला एकछिन विश्वासघाती। ल जाउँ न सर, जाउँ न।
म उहीँ छु विदेशमा, ड्याडी उहीँ घरमै हुनुहुन्छ, नामसारी।
उनीहरूले के भन्नु त, तपाईँ मलाई म दाइ भन्नु है, मेरो दाइ भन्नु होइन, दाइ पर्ने होइन, मेरो दाइ हो, हामी दाजुभाइ एउटै है, बुझ्नुभयो नि? मलाई त तिनीहरूले चिनिरहेको हुन्छु म, हामी आफ्नै दाइ भन्नु त। तपाईँको नाम के हो?
मेरो नाम दिनेश हो।
दिनेश के?
दिनेश विश्वकर्मा।
विश्वकर्मा, ल दिनेश विश्वकर्मा, ल हुन्छ हुन्छ, ल ल ल।
कुन बाइक चाहिने होला?
बाइक चाहिने हो, तर कुरो गरिदिन्छु।
के कुरो?
एकचोटि
कुन छ?
ओमानदेखि।
कुन बाइकको लागि आएको?
बाइक त्यो
होला नि त।
सर, तपाईँ क्युआर छ?
छ।
छ ल यसमा गर्दैन त,
मलाई छोडेर राखिदिनु ई सेवाको
छोरी राखिदिनु कि हालिदिनु नि त?
छोडेर राखिदिनु, म भोलि हालिदिन्छु। आज त सिधै भन्दा छँदै छैन क्या। ठ्याक्क फोन सोन गरेर आयो भए त हुन्थ्यो।
नेट छ?
नेट छ।
एउटा कुरै कुरोमा के सर, हामी के भन्छ भने मान्छे चाहिँ म कसरी जेनु, मान्छेले भन्छन् म यताउति कमिसन समिसन खाएर गरेको, त्यसरी गरेको भए त कुनै न कुनै दिन थाहा पाउँछ नि यार। मसँग यहाँ ब्याङ्क ब्यालेन्समा हेर्नु कति छ मसँग, ल 1500 छ, 1500को ठाउँमा 15 लाख हुन्थ्यो होला क्या तपाईँको।
त्यो त हजुर हजुर, त्यो त भइहाल्छ नि
अनि यहाँ ई सेवामा चाहिँ एउटा ई सेवा हिजो एकजना सरलाई मैले टक्क लाएर उस गर्दै थियो, उहाँले यातायातसम्म बाइक पुरा थियो, उहाँले 1500 रुपियाँ हालिदिनु भयो।
हजुर,
ए पैसा ल 1500 रुपियाँ स्टेटमेन्ट छ, यति हो पैसा। मान्छे लाग्छ नि त, ए यो यस्तो गर्छ उस्तो गर्छ, त्यो पाप लाग्छ कि सर। जेन्युन हो क्या, जे गर्ने जेन्युन गर्ने हो। पैसा भनेको भोलि पर्सि कमाउला नि यार, होइन? त्यो विदेश जाँदैछ, पढेको लेखेकै छ, हल्का फुल्का छिरिहाल्छ।
पैसा भनेको आउँछ जान्छ, पैसा त्यही त हो।
टक्क लाएर होइन दाजुभाइ दिदीबहिनीहरू, पैसा भन्ने कुरो छाप्न मिल्दैन न, त्यहाँ अलिकति डिस्कस पऱ्यो। मैले भनेको चाहिँ अब तपाईँहरू किन यस्तो गर्नुहुन्छ, किन उस्तो गर्नुहुन्छ, अब बाइक पास भएको छैन, अब उसलाई समस्या परिसकेपछि पैसा त फिर्ता गरिदिनुपर्छ नि, मसँग कति भएको छ, मैले कति गरिदिइरहेको छ, त्यस्तो हुँदैन नि भनेको। फेरि उहाँहरूले अब मलाई चिनिसकेपछि अब क्यामेरा स्यामेरा देखिसकेपछि खासै के कुरो गर्नु भएन, हामी भोलि हालिदिन्छु नि त भन्ने कुरो गर्नुभयो। अब मान्छे हो होइन, अब भोलि हाल्दैन भने चाहिँ म जे पनि गर्न सक्छु कि, गर्न सक्छु भनेर जे पनि भन्न पायो नि त। त्यो भएको कारण हामीले सबैलाई मौका, सबैले चान्स दिनुपर्छ होइन। अनि पैसा भन्ने कुरो अब छैन भनेर नर्भस भएर बोलिसकेपछि छापेर छाप्न मिल्ने कुरो होइन, त्यो म पनि बुझ्छु। अनि मैले पनि भने एकदम राम्रो मुखले होइन। अनि टक्क लगाएर उहाँले भोलि एक दिनको म्याद दिनुभएको छ नि त, अब 2 बजी हालिदिन्छु भन्नुभएको छ। फेरि उहाँ सरले पनि मेरै क्युआर छोड्नु भएको छ, उहाँको क्युआर छोड्नु भएन। अनि टक्क त्यो बाइकको पैसा आइसकेपछि फेरि एउटा 50-60 हजारको 150 हेर्ने कुरो छ हाम्रो चाहिँ, टक्क लगाएर भोलि 2 बजी हालिदिनुहुन्छ भन्नुभएको छ है त। सबैजनालाई शुभ बिहानी, आजको दिन सबैको शुभ रहोस् भन्न चाहन्छु। सो आज चाहिँ टक्क लगाएर उहाँ सरले चाहिँ पैसा पठाइदिनु भएको रहेछ। अनि पैसा पठाइदिइसकेपछि हामी दाजुभाइ चाहिँ 50-60 हजारसम्मको एउटा बाइक हेर्न जाँदैछु, के कस्तो पर्छ र म आफ्नै वर्कसपमा ल्याएर पनि, आफ्नै चिन्जा वर्कसपमा ल्याएर पनि सर्भिसिङ गरेर पठाइदिनेछु। बनाउनु पर्ने सबै है त, धेरै टाढो जानुपर्ने छ नि त होइन। त्यो भएको कारणले हामी चाहिँ बाइक लिइसकेपछि एकचोटि बनाऊँ भन्ने कुरा हो होइन। जस्तो बाइक त्यसै चलायो भने यस्तो हुन्छ कि फेरि 500मा यस्तो के भयो भने 200 जाने ठाउँमा 100 रुपियाँले जोगाउँछ। अनि यतिकै चलाइराख्यो भने एकचोटि नहेरिकन यतिकै कुदाइराख्यो भने 100 रुपियाँमा जाने ठाउँमा 200-300 लाग्ने हुन्छ कि। त्यो भएको कारणले म आफै खोलेर सोलेर टक्क आफ्नै वर्कसपमा ल्याएर टक्क लाएर चेकसेक गरेर पठाइदिनेछु, के के बनाउनु भने सबै बनाएर है त। सो दाजुभाइ दिदीबहिनीहरू, अब मैले बाइक लिइसकेपछि एकचोटि देखाउनलाई यताउति बनाउनलाई चाहिँ मेरै सम्बन्धित वर्कसप, मेरै वर्कसपमा बनाउनु पर्छ भन्ने हुँदैन। सो हजुरहरूको कुनै ठाउँमा गयो भने त्यसको सामानको डबल पर्छ क्या। यहाँ भनेको हामी दाजुभाइ गएर टक्क सामान किनेर लिएर आउने अनि दाजुभाइ गएर फिटिङ सिटिङ गर्ने हो नि त, त्यो हो है त। टक्क लाएर अब चाहिँ 150 पल्सर हेरिसकेपछि ल्याएर वर्कसपमा टक्क बनाएर उहाँलाई दिइदिनेछु है त। पछिको बाटो रहने बाटो नहोस्, के के बनाउनु पर्यो मेरो मिस्त्री साहबलाई भनिहालेँ, ताकि पछि गएर दाइबाट यस्तो भयो भने धोका नहोस् भन्ने मेरो इच्छा हो। मैले पनि यो अब अरूकै बाइक हो होइन, अब तपाईँले टक्क लगाएर यो नलिने, अब हामी अर्कै खोजौँ भने नि टाइम छँदैछ है, टाइम छँदैछ, अर्कै हेरौँ।
हजुर
अब तपाईँलाई यही ठिक लाग्छ यताउति भन्यो भने यही लिगौँ, म त हजुरहरू जे भन्नुहुन्छ त्यही गर्ने हो किन, जस तपाईँले यही ठिक लाग्यो यही बनाउनु लाग्यो होइन त सर।
हजुर, तपाईँलाई ठिक छ भने ठिक छ।
अब मलाई ठिक छ, सबैलाई ठिक छ, अब मिस्त्रीले जे बनाउनु पर्छ सबै बनाइदिन्छ, त्यही होइन त मिस्त्री? त्यही हो। अब यो चाहिँ टक्कै 61 हजारमा 81 82को रिन्यू त्यो क्लियर भएर आउँछ भने 82 हजारको 2 पिस ह्यान्डल, अगाडि पछाडि टायर नयाँ छ है त, अगाडि पछाडि टायर नयाँ छ, सकिङ कुनै दागी छैन। ल यो पनि अस्ति मिस्त्रीले बनाउनु भयो भने त बेरिङ सेरिङ हालेर केही ढक ढक केही पनि छैन, टक्क लगाएर अगाडि टायर पनि नयाँ छ है त, अगाडि टायर पनि नयाँ, सक भर्खर हालेको रहेछ, टिलिक्क दागी सागी छैन। अब उहाँ पनि गाडी चलाउनु हुँदो रहेछ, उहाँले थाहा पाइहाल्नुहुन्छ। ल टक्क लगाएर ल सर, अब तपाईँ हामी चाहिँ यो खै है नर्मली यहाँ अलिकति लक टुटेको रहेछ, अनि एउटा यो लक टुटेको रहेछ, उनीहरूले रबरले सुपर ग्लुले बाँधिराखेको रहेछ। यो चाहिँ हामी लगेर चट्ट रबर वेल्डिङ गर्छौँ हामी। दुईवटा बाइक छ नि त, मेरो एक्स्ट्रा बाइक छँदैछ। अनि दाजुभाइ गएर के के बनाउनु पर्ने चित्त बुझ्ने गरी बनाउनु जाउँ। ल ल त सर लागौँ है हामी दाजु। ल हजुरले के कस्तो लाग्यो यो बाइक, त्यसको लागि चाहिँ लाइक कमेन्ट गर्न प्रतिक्रिया दिन नभुल्नु होला है त दाजुभाइ दिदीबहिनीहरूलाई। ल चट्ट लाएर हामी दाजुभाइ चाहिँ अब बाइक छोडिसक्यो। त्यहाँ के के बनाउनु पर्ने सबै बनाउनु पर्छ होइन। त्यो हल्का फुल्का चिजहरू छ बनाउनु छ, अब नबनाउनु पर्ने चिज पनि उहाँले अलिक बनाइदिउँ त भन्ने सोचले अब म चाहिँ मेरो बाइक छ त, मेरो बाइक लिएर यो वेल्डिङ गर्न जाँदैछ है त। देखाइदिनु त टक्क योहरू फुटेर रहेछ क्या, हल्का फुल्का त्यो लगहरू भाँचेको, त्यो वेल्डिङ गर्न जाँदैछु। बाइक चाहिँ मेरो यो भित्र हो क्या, म बस्ने यता हो नि त दाजुभाइ दिदीबहिनीहरू। यता टक्क पूर्णचण्डी गाफल भन्ने ठाउँमा
यो के भन्नु न दाइ, बनेन भन्नु न। 50
लाएर दाजुभाइ दिदीबहिनीहरू हामीले चाहिँ बाइकको पार्ट पुर्ट अलिकति फुट्यो कि फेरि हाल्नुपर्छ भन्ने हुँदैन क्या। टक्क यसरी रबर वेल्डिङ पनि हुन्छ है त। चट्ट लाएर सबै मान्छेले थाहा हुँदैन नि त हेर्नु है।
प्लास्टिक वेल्डिङ
यसरी रबर वेल्डिङ भइसकेपछि नयाँ नयाँ जस्तै भइहाल्छ नि। यसरी डबल वेल्डिङ गरिन्छ यहाँबाट, यहाँभित्रबाट हालिसक्यो त, बाहिरभित्रबाट हालिसकेपछि पहिला ओरिजिनलमा आएको भन्दा नि बलियो हुने भयो नि त।
हालिसक्यो हालिसक्यो।
ल यस्तो हो है दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ अब अलिकति बिग्रेको नयाँ फेर्नु पर्ने हुन्छ होइन। लु लिएर आयो मिस्त्री, त्यहाँ डम्मै एक्सिडेन्ट भयो नि मान्छेहरू।
स्कुटीको भाइजर ब्ल्याङ ब्लुङ।
है ल चट्ट चिटिक्क बनाउँदैछ। टक्क लाएर हामीले यो बाइकको चाहिँ टक्क के के बनाएछ, के कति कास लाग्छ त्यो पनि तपाईँहरूले रिभ्यू दिनेछु। किनभने बनाएपछि एउटै ठाउँमा बनाउनु पर्ने हुन्छ, टक्क विश्वासले ठाउँ बनाउने हो। उहाँले चाहिँ टाढो जानु धोका नहोस् भनेर चाहिँ बनाउनु लाग्छ है त। ल चट्ट लाएर 42 लटको 2 पिस ह्यान्डलमा डिलर सबै यताउति चलेको बाइक, हब इन्जिन भर्खर बनाएको। यो हब इन्जिन भर्खर बनाएको हो कि रहेछ मिस्त्री?
हो।
उहाँले नि हो भन्नुभयो। यसले केमजिङको अलिकति साउन्ड थियो, उहाँले पहिल्यै भन्नुभएको थियो केमजिन चाहिँ फेर्नुपर्छ होला। अब केमजिन फेरिरहने जरुरत थिएन, फेरि उहाँलाई फेर्दिउँ न त भनेर उहाँले चाहिँ ड्याडीले दिनुहुने रहेछ नि त होइन। अब ड्याडी अब बुढो मान्छेहरूले कुदाउने मात्रै थाहा हुन्छ, त्यो भएको भएर केमजेन फेर्दैछ। केमजेन अनि यसको तेलको ट्याङ्की यताउति नर्मलबाट यस्तो हुन्छ कि हामीले चाहिँ दाजुभाइ बाइक लगिसकेपछि मेरो विश्वासमा त हो, म बुझ्छु कि बाइक लगिसकेपछि गाडी चलायो भने एकचोटि यसरी देखाएर एकचोटि चट्ट बनाएर लग्यो बनाउनु भयो भने चाहिँ धेरै टिकावट हुन्छ। त्यसरी चलाउँदा पनि हुन्छ कि यसरी चलाइसकेपछि तपाईँको 200 जाने ठाउँ कति 4000 जाने ठाउँमा 200ले मेन्टेन गर्यो, मेन्टेन हुन्छ कि भन्न खोजेको चाहिँ अब मैले अलिकति मिलेन, मैले फेरि भन्न खोजेको चाहिँ अलिकति कम खर्चबाट धेरै खर्च जोगिन्छ भन्न खोजेको सर्टकटमा यस्तो गऱ्यो भन्दा है त। चट्टको उहाँ धेरै टाढो जानुपर्ने छ नि त। सबै मिस्त्रीले टक्क भएर पर्दो ठाउँमा चट्ट चिटिक्क बनाउँदैछ। त्यसमा केमजेन मात्रै फेर्नुपर्ने, अनि यसको त्यो चेन टाइट हुन्छ, यसको यो चेनहरू के कति छ, केमजेनहरू छ कि छैन त्यो बाँकी पनि त्यो वेल्डिङ गरेर बनाएको रहेछ। त्यो नफेर्दा पनि हुन्छ, त्यही पनि फेरिदिउँ भनेर सबै चाट्टचुट्ट रबर सबै वेल्डिङ गरिसक्यो। यो चाहिँ टक्क नयाँ ब्रान्डमा निस्किन्छ है त भाइ। यति गरेपछि बाटोमा धोका सोका चट्ट चिटिक्क हुँदैन मिस्त्री। जोस् अब यस्तो हुन्छ कि सबै दाजुभाइहरूले चाहिँ चट्ट बाइक लिइसकेपछि चलाउने मात्रै रहेछ, एकचोटि चट्ट लगाएर बरु तपाईँहरूले भन्नु पऱ्यो कि ल रोहन दाजु होइन, तपाईँले चिनेको ठाउँमा बनाऊँ त के को सर्भिसिङमा, मबाट किनिसकेपछि यस मेरै विश्वासिलो ठाउँमा आउनु के तपाईँले सट्ट चट्ट मिठो सट्टमै बनाइदिन्छु एकदम सस्तो मूल्यमा। अहिले हेर्नु यति बनाएको के कति काट्छ त्यो पनि देखाउँछु म, जहिले हुन्छ मेरो त। तपाईँहरूले मबाट बाइक लग्यो अन्त लग्यो, अनि अन्तको मिस्त्री कस्तो हुन्छ एउटा विश्वासमा हो नि, फेरि अन्त लग्यो खोल्न लगायो अनि धेरै खर्च हुन्छ कि नफेरिदिनु पर्ने पनि फेरिदिनु पर्ने हुन्छ। बनाइसक्यो एउटै ठाउँमा बनाऊँ भन्ने मेरो कुरो हो, त्यो त हजुरलाई पनि थाहा छ। यही हो त मेरो कुरो चाहिँ। ल चट्ट लगाएर हजुरले मेरो मबाट बाइक निस्क्यो ल नि त तपाईँकै सम्बन्धित ठाउँमा बनाऊँ भने चाहिँ मलाई एकदम खुसी लाग्छ। अब खुसी लागेको कुरा चाहिँ के तरिकाले बनाएर आएको त्यो हुन्छ क्या। ल यही भयो त दाजुभाइ दिनु। अब पछि बिग्रियो भने नि ल भनेर कल गर्नु, आउनु यहीँ बनाउनु हो। टक्क केम्जे सेम्जे नि फेरिसक्यो। अब गरौँ भने के हुन्छ त, नयाँ बाइकमा हुने सक्छ सबै त, दुइटा टायर नयाँ छ, डिजिटल चलायो, किलोमिटर सबै देखाइरहेको छ, हब इन्जिन भर्खर। ल है दाजुभाइ दिदीबहिनी, हामीले बाइक चलाएर मात्रै हुँदैन, टाइम टाइममा चाहिँ टक्क लगाएर यो ट्याङ्की सफा गरेन भने धेरै जसो प्रब्लम यो ट्याङ्कीहरू चुहिने, यो पानीले खिया भएर अनि एमसीले टार्नुपर्ने अवस्था आउँछ के। टक्क टाइम टाइममा हामीले चाहिँ यसरी पानी सफा गऱ्यो भने कहिले पनि केही पनि हुँदैन। हेर्नु त यहाँबाट कति पानी निस्केको छ, आमामामामा, यो सबै पानी हो, कति फोहोर छ है, कति फोहोर मैलो छ। टाइम टाइममा चाहिँ सफा गर्नु पऱ्यो, बाइकको ट्याङ्कीको आयु बढाउनु पऱ्यो होइन मिस्त्री, त्यही गर्नु पऱ्यो है त। ल मिस्त्री यो गर्नुको कारण के हो? यसले के फरक पर्छ? यसले रेस मिलाएको।
रेस मिलाएको।
त्यो यो के यो यसले रेस हो?
अँ।
यो पिकअप बढाउने घटाउने भन्ने हुन्छ नि, त्यो कहाँबाट गर्छ त्यो?
होइन, भन्ने
ल टक्क लाएर हाम्रो यो बाइक चाहिँ पुरा सबै बनाइसकेपछि नयाँको कन्डिसनमा आएको छ। यसलाई स्टार्ट गर्दा मिस्त्री साउन्ड सुनाइदिन्छ यसलाई। ल साउन्ड के छ? ल ल हेर्नु त, साउन्ड भनेको यस्तो हुनु पऱ्यो क्या बाइकको, चट्टा लाएर सर्र लाएर। ल सानो एकचोटि अलिक बढाउनु त मिस्त्री अलिकति। साउन्ड यस्तो भएपछि मात्रै बाइकमा पैसा हाल्न मन लाग्छ कि हामीले। बरु अलि सस्तोमा बाइक किने यसरी मेन्टेन गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्न खोजेँ। ल यसको चाहिँ खोइ मिस्त्री कता जानुभयो? चट्टा लाएर हाम्रो चाहिँ
आउनु यो केमचेन भयो, यो केमचेन एडजस्टर भयो, ग्यासकिट भयो, त्यो कागजको मोबिल भयो, प्लग भयो, प्लग क्याप भयो, साइड लाइट भयो, ट्याङ्की कभर भयो, हेड कपको यो गोलो यो रबर छ नि, यो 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 भयो, जाला भयो।
कुन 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 ल मैले भनेपछि जम्मा कति भयो?
3700।
3700 भएन। चट्ट अब यो भएपछि अब बाइकमा के बनाउनु पर्दैन, स्मुथ।
के भन्नु पर्यो?
एक वर्ष त मात्रै ढुक्कै हुन्छ होला। ल चट्ट लगाएर हामीले यो बनाइसकेको छ। चट्ट लगाएर यो चाहिँ धेरै टाढो जाने बाइक हो है त, एकदम स्मुथ रहेको छ। बाइकमा केही पनि प्रब्लम खराबी छैन है त, खराबी भएको सबै बनाइसक्नु भयो। ल यो अलरेडी हाम्रो पनि बनाएको थियो। टक्क यसो केमचेन मात्रै फेर्नु पर्ने, केमचेन पनि फेरि एक्जेस्टर फेर्नु पर्ने थिएन, त्यही पनि फेरिदियो है त। ल कहे ल अब हाम्रो मिस्त्री कस्तो सेक्सी देखेको यार, ओ my God.
इन्जिन सिल
अब उहाँ चाहिँ धेरै टाढा जाँदै हुनुहुन्छ होइन, उता काभ्रे भनौँ न, काभ्रेबाट उता धेरै टाढा 150 किलोमिटर जाँदै हुनुहुन्छ। टक्क उहाँले चाहिँ अब लगिसकेपछि एक वर्ष के गर्नुपर्ने हुँदैन नि त। एक वर्षभित्र के गर्नुपर्ने भए मलाई नै फोन गरेर मैले भनेको छु। भर्खर हब इन्जिन बनाएको छ र अलिअलि मधुरो देखिरहेको साइड लाइटहरू पनि चारैवटा फेरिदिनु भयो कि, अनि केमजेन अलि आवाज भयो सबै फेरिदिनु भयो गरेर जम्मा सर्भिसिङ यताउति मोबिल सोबिल नयाँ मोबिल सोबिल बेरिङ सेरिङ हालेर जम्मा मात्र 3700 लाग्यो। र उहाँले जम्मा 61 भनेपछि 61 प्लस 37 जोड्दाखेरि यो बाइक त्यत्तिकै हो है त। 61 प्लस 37, 61 प्लस 37 कति भयो? 61 62 63 64,000। टक्क लाएर 64,000 कति पऱ्यो? 64,000, 64,000 भनौँ न, 64,000भित्र चाहिँ सर्भिसिङ गरेर दुईवटा टायर के प्रब्लम छैन, डिजल सिजल सबै मजाले चलेको, मैले टेस्ट ड्राइभ हान्दैछु, एकदम राम्रो बाइक उहाँले चाहिँ पाइसक्नु भएको छ। यो प्राइसमा हजुरलाई के कसो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु होला है त।
oil भेट्नु।
ल चट्ट लाएर उहाँ चाहिँ ओमानदेखि आएर माया गरेर भिडियोलाई माया गरेर सब्सक्राइब गरेर टक्क लाएर विश्वासमा आइदिनु भयो। यो चाहिँ चट्ट अगाडि पछाडि टाइम नयाँ भएको सकिन्छ, उहाँ पनि गुरुजी नै हुनुहुँदो रहेछ होइन। अब गाडीको बारेमा त केही भन्नै नपर्ला, उहाँले पनि थाहै छ। जे जे बनाउनु पर्ने सबै बनाइसके, नयाँ जस्तो क्या, सेम नयाँ जस्तो बनाएर गइसके। उहाँ चाहिँ 61,000भित्र एडिट यताउति सर्भिस यताउति गर्दाखेरि 3700 लाग्यो होइन।
हजुर,
3700 नयाँ जस्तो भएछ। हजुरलाई कतिको चित्त बुझेको छ? हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्र दाजुभाइ दिदीबहिनीलाई के भनिदिनुहुन्छ, यसो के भनिदिनुहोस् होला।
एकदमै एकदमै। तपाईँहरूलाई नि बाइक चाहियो भने आउनु होला है, विश्वास गरेर आउनु होला, केही फरक पर्दैन, आफ्नै हो।
एकदम
एकदमै विश्वास गरेर आउनु, विश्वास चाहिँ गर्नुपर्छ, विश्वास हुनुपर्छ मान्छेमा, विश्वास गरेर आउनु, बाइक एकदम राम्रो मिलाएर भने जस्तो पाइन्छ यहाँनिर।
ल ल ल त सर, शुभ यात्रा। हजुर कुन कुन ठाउँ जानुपर्ने?
अब म
जडीबुटी टक्क लगाएर अब उता टाढाको यात्रा हाम्रो छ, सिन्धुली जाने, यो बाइक लगेर सिन्धुली जाने है त।
सिन्धुली, सिन्धुली
टक्क 82 लटको 61,000मा 81 82को रिनु तिरेर टक्क भर्खर हब इन्जिन बनाएको छ हो कि होइन?
हो,
यसको हब इन्जिन बनाएको अलिकति केमजेङको साउन्ड थियो, सरले बनाउनु पर्ने सबै बनाइदिए कि हो। हामीले चाहिँ हजुरहरूले बाइक लगेर अन्त बनाउनु होइन कि। ल रोहन तपाईँले भनेको ठाउँमा कता कता छ भने भन्नु न, म लिएर आउँछु त, तपाईँ चित्त बुझ्दो गरी बनाइदिनु त।
एकदम।
दाजु आफै बसेर त कस के के गर्नु सबै गरिसक्यौ, नयाँ कन्डिसन लगेर जाँदै हुनुहुन्छ। ल शुभ यात्रा है त सर। ल हस्। टक्क लाएर बनाउनु पर्ने सबै बनाएर नयाँ कन्डिसनको बाइक चढेर नयाँ जस्तै सेम के हुन्छ त नि। टक्क लाएर हामीले 60-70 हजारमा यस्तै बाइक मेन्टेन गरेर सबै नयाँ जस्तो हुन्छ भने लिने नि, के किन तिर्ने त 3-4 लाख होइन। जो त्यो पनि गुडेन यो पनि गुडेन, एउटा पैसाको बजेट पनि हुन्छ, तर कन्डिसनको हुनु पऱ्यो क्या। मैले चाहिँ बाइक हेर्दाखेरि कसरी हेरिन्छ भन्दाखेरि चट्ट गरेर यो यो बिग्रिन्छ, यो यो हुन्छ, अब यो यसलाई यति तिरिन्छ, यसलाई यति हुन्छ भनेर आफ्नै मनभित्र हुन्छ कि, अनि यतिसम्म दियो भने हुन्छ भन्ने कुरो हुन्छ। अब यत्तिकै हावामा चाहिँ हुँदैन कि, के के बनाउनु पर्ने अब पहिल्यै हेर्ने हो नि। अनि टक्क मान्छेलाई अब तिम्रो यति तिम्रो उति भने होइन, ल यतिसम्म दियो भने के हुन्छ सर भने, अनि यतिसम्म दियो यताउति भयो भने चाहिँ म आफैलाई थाहा हुन्छ नि त, यो यो बनाउनुपर्छ, यो यो गर्दा यति कास्ट लाग्छ भन्ने हिसाबले टक्क हेरिदिने हो। टक्क लगाएर उहाँ सर चाहिँ अब जडीबुटी बस्नुहुन्छ। अब उहाँ चाहिँ भोलि आएर मलाई एकदम खुसीको कुरा एउटा गिफ्ट ल्याउँछु भन्नुभएको छ। अब भोलि बिहानै हजुर अगाडि अनबक्सिङ गर्ने।
सो सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आदरणीय बुवामा, प्यारा इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू, जे जति हाम्रो युट्युब फ्यामिली जोडिनु भएको सम्पूर्ण सबैजनालाई मनभरि माया, हृदयभरि सम्झना अनि धेरै माया गरेको छु मैले हजुरलाई, बिर्सेको छैन होइन। हजुरलाई मैले बिर्सिनु, माया नगर्नु भनेको युट्युबमा भिडियो हाल्नु होइन। त्यो भएको कारणले म चाहिँ आज यति खुसी भइरहेको छु, यति खुसी भइरहेको छु होइन। हाम्रो गिफ्ट भनेको 1 लाख तिरेतैमा गिफ्ट हुने, 500 तिर्दैमा गिफ्ट नहुनु हुँदैन। गिफ्ट भनेको गिफ्टै हुन्छ कि, जस्तो सुकै होस्, गिफ्ट भनेको गिफ्टै हुन्छ होइन। गिफ्ट भनेको यो ल्याएर आऊ त्यो ल्याएर आऊ भनेर हुँदैन नि त। आफ्नो मन एउटा खुसी एउटा इच्छा लिएर आउने गिफ्ट हो। उहाँले आजै वर्कसपमै बोलाउनु भएको छ। के कस्तो गिफ्ट रहेछ हजुरहरूको अगाडि अनबक्सिङ गरेर देखाउनेछु। जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त। यति माया गर्नुहुन्छ नि हजुरले, यति माया गर्नुहुन्छ कि होइन, त्यो कुरै नगर्नु कि। हजुरहरूको माया देखेर, हजुरको कमेन्ट देखेर होइन मै फिदा हुन्छु कि दाजुभाइ दिदीबहिनी। त्यो भएको कारणले टक्क गिफ्ट चाहिँ के कस्तो रहेछ वर्कसपमै मैले उहाँले वर्कसपमै आउँछु भन्नुभएको छ। अनि 500 साँझ भइसक्यो, अनि उहाँ त्यसपछि उहाँको यात्रा सुरु हुन्छ है त। ल टक्क लगाएर दाजुभाइ दिदीबहिनीहरू, आज मलाई एकदम खुसी छ, एकदम खुसी छ होइन। यो जतिको खुसी त के नै रहन्छ र होइन। उहाँ एकजना सरले चाहिँ अब एकदम माया, एकदम मायाको साथ एउटा गिफ्ट अप ल्याउनु भएको छ होइन। ओमानदेखि एकदम माया गरेर आउनुभयो, बाइक पनि लिनुभयो, एकदम खुसी लाग्यो। उहाँ सरले चाहिँ टक्क लगाएर मलाई चाहिँ गिफ्ट ल्याउनु भएको छ, एकदम धेरै खुसी लाग्यो सर। म मरिने क्षणमा पनि बिर्सिनु छैन हजुरलाई होइन। एकदम धेरै खुसी, गिफ्ट भनेको गिफ्टै हुन्छ क्या होइन। टक्क लगाएर हजुरलाई अनबक्सिङ गरेर देखाउने छु। र टक्क लगाएर ल यता ल्याउनु क्यामेराम्यान, ल टक्क लगाएर चट्ट लगाएर है। वाउ, ल ल घडी ल्याएर आउनु भएको छ, एकदम खुसी लाग्यो सर, एकदम खुसी लाग्यो है त सर। ल हजुरहरूले पनि माया गरिदिनु होला, आउनु होला, बाइक लिखिदिउँ होइन। उहाँ अब धेरै टाढो 200 किलोमिटर हामी कुन ठाउँ जानुपर्ने, सिन्धुली जाँदै हुनुहुन्छ, जानेछौँ।
सिन्धुली।
सो धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। योभन्दा खुसी त अब होइन कसरी व्यक्त गरौँ यो खुसीको, एकदम धेरै खुसी लाग्यो मलाई चाहिँ। सो हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। हस् त, धन्यवाद। ल खुसी हुन्छ नि त, कुनै न कुनै कामहरू मन परेर ल्याएको हुनुपर्छ होइन। केही दुई चार शब्द भनिदिनु पऱ्यो सर हाम्रो सरलाई।
मलाई चाहिँ खासमा काम मन परेर होइन, हाम्रो लागि यति गर्नुभयो, हामीले पनि केही गरिदिनुपर्छ भन्ने लागेर ल्याइदिएको हो।
हजुर सर।
यो सानै गिफ्ट हो, धेरै त सकिएन होइन,
होइन, यो त मेरो लागि धेरै ठुलो गिफ्ट हो सर। गिफ्ट सानो ठुलो हुँदैन।
अब पछि पछि सकिएछ भने ठुलो पनि हुन्छ होला होइन।
ल ल हस् सर। ल चट्ट लाएर घडी मैले लाइफमा अहिलेसम्म लगाएकै छैन कि, कसम भन्नुपर्दाखेरि मोबाइल मात्रै हिँड्ने गरेको छैन होइन। जे छ त्यही भन्ने हो नि, ढाँटेर यहाँ ऊ भन्ने होइन। चट्ट लाएर आजदेखि चाहिँ चक्क घडी लाएर टक्क भ्लग बनाइन्छ मैले होइन। चट्ट लाएर ल हाम्रो सरले नै लगाइदिनु त, मैले त लाउनु नै। ल चट्ट लाएर यो लेफ्ट राइट कतातिर मलाई पनि थाहा छैन कि चट्ट लाएर।
कति बज्यो अहिले ठ्याक्कै?
टाइम टक्कै टाइम अहिले
11 बज्न लाग्यो होइन,
11 बज्न लाग्यो। हजुर सर,
ठिकै छ त
टाइम ठिकै छ, ठिक छ।
ल मिलाउँ न त।
ल ल ल दाजु दिदी टक्क लाएर अब चाहिँ भ्लगमा टक्क यस्तो गरेर बाइक चलाइन्छ है त। ल चट्ट लाएर उहाँ चाहिँ बाइक लगेर जाँदै हुनुहुन्छ आज सिन्धुली होइन। उहाँको बाटोघाटोमा एउटा केही पनि नहोस्, सबैजना हामी सबैजना युट्युब फ्यामिली चाहिँ शुभ यात्रा भन्न चाहन्छु। सो अनि हजुरहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट चाहिँ गर्न नभुल्नु होला। यसको साथसाथै चाहिँ दुईवटा एनएस चाहिँ एभाइलेबलमा आएको छु। त्यो दुईवटा एनएस चाहिँ हजुरहरूको माझ देखाउने छु। एउटा एनएस चाहिँ मैले नै दिएर पठाएको एउटा टक्क लाएर, अनि उहाँले चाहिँ मैले आफ्नै सम्बन्धित ठाउँमा बनाऊँ भनेको हाफ इन्जिन, अनि उहाँले चाहिँ पुरै इन्जिन बनाएर ल्याउनु भएको रहेछ, पुरै होइन ढिकै चेन्ज गरेर ल्याएको रहेछ। अब आफ्नो खुसी हुन्छ नि त, जता बनाए तापनि राम्रो हुनु पऱ्यो, आफ्नो सन्तुष्टि हुनु पऱ्यो। सो त्यो दुईवटा एनएस पनि हजुरहरूको माझ देखाउँदैछ है त। ल दाजुभाइ दिदीभाइहरू एनएस भन्दै हुनुहुन्छ, एनएस आजकल एकदम प्याक छ है, मसँग एकदम प्याक छ एनएस जति पनि छ है, चाहियो भन्नु त मात्रै भन्नु पऱ्यो। यो चाहिँ टक्क सेलमा आएको छ, 112 लटो डबल एबिएसमा, कुनै पनि प्रब्लम नभएको, सिङ्गल स्क्र्याच पनि नभएको, अगाडि पछाडि दुईवटा टायर नयाँ छ भने सकिङमा कुनै पनि प्रब्लम छैन त। तपाईँहरू टक्क लगाएर पछाडिको टायर पनि देख्न सक्नुहुन्छ है त। टक्क देख्न सक्नुहुन्छ पछाडिको टायर एपोलो रहेछ भने यो काँडी साडी यस्तो भएको यसरी बङ्गाइदिने टायर छ भने सिल प्याक इन्जिनमा रहेको छ भने यसको बडी स्ट्रक्चर एकचोटि हेरौँ है त। ल टक्क लाएर सिल प्याक इन्जिनको साउन्ड कस्तो हुन्छ है त हजुरहरूलाई सुनाइदिउँ है त एक राउन्ड है त। इन्जिनको साउन्ड सुनौँ है त।
भन्नु होला। यहाँबाट चाहिँ कालो कालो फाल्यो भने कार्बोरेटरको प्रब्लम छ, तेल बढी खाइरहेको छ भने बुझिन्छ भने, सेतो फाल्यो भने चाहिँ इन्जिन जालाको बुझिन्छ। कालो सेतो कुनै पनि फाले छैन। टक्क लगाएर यहाँ टक्क देखाऊँ है त। ल चाट्टा यस्तो हुनु पऱ्यो दाजुभाइ। ल ल, इच्छुक हुनेहरूले डाइरेक्ट सम्पर्क गर्न पनि सक्नुहुन्छ। म डाइरेक्ट उहाँ व्यक्तिसँग पनि भेटाइदिनेछु, कुरो गरेर चट्ट मिलाएर लान सक्नुहुन्छ। यसको प्राइस चाहिँ हामीले नेगोसिएबल छ, आएर चट्ट हजुरहरूले प्राइस चाहिँ मिलाएर लान सक्नुहुन्छ है त। चट्ट लगाएर दाजुभाइहरूले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चट्ट होइन, आफूसँग भएको पैसाले बाइक किन्यो, फेरि पछि समस्या पर्दाखेरि बाइक बेच्ने, त्यस्तो नगर के, एकछिनको खुसी मात्रै हुन्छ, बरु अलिकति पैसा म्यानेज गर्नु अनि उसो किन्नु। अस्ति उहाँले मसँग नै भर्खरै किन्नु भएको बाइक टक्क मैले लाएर हब इन्जिन बनाउनु पर्छ भनेर पठाएको थियो, त्यहाँको उहाँले त पुरै ढिक्कै चेन्ज गरिदिएछ कि। ल ल भयो त, अब झन् 4 वर्ष ग्यारेन्टी। ल हेर्नु त, टक्क ढिक्कै चेन्ज गरिदिएको, नयाँ ढिक्का हो कि होइन आफैले थाहा पाउन सक्नुहुन्छ। हब इन्जिनको नयाँ ढिक्कै चेन्ज गरेको। उहाँले चाहिँ अलिकति पैसाको समस्या भएको कारणले फेरि आफ्नै युट्युब सब्सक्राइबरभित्रै बेचौँ भनेर उहाँले भन्नुभएको छ। टक्क लगाएर मिलाएर दिनुहुन्छ, आउनु होला, टेस्ट ड्राइभ गर्नु होला, अनि टक्क प्राइस साइस मिलाएर लानु होला। म उहाँसँग नै भेटाइदिनेछु, मसँग आउनु, म उहाँको लोकेसनमा पुऱ्याइदिनेछु, उहाँसँगै प्रत्यक्ष रूपमा कुरा गर्नुहोस्, मिलाएर लैजानुहोस्। हस् त ल, यो चाहिँ के कस्तो लाग्यो त हजुरलाई? ल भनिदिनु त ल, यो बाइक लिएको अन्त हब इन्जिन बनाउनु पर्छ भनेर मैले भनिसक्यो, भयो पुरै इन्जिनै ढिक्कै फेरिदिनु भएछ। टक्क लगाएर किन बेच्न लाग्नु भयो के भनिदिनु पऱ्यो नि त। अब यस्तो भइसकेपछि अनि हाम्रो दाजुभाइलाई के हुन्छ भन्दाखेरि किन बेच्न होला भन्ने कन्सेप्ट हुन्छ क्या, त्यो भन्नु त ल।
नै यस्तो भएर रहेछ कि यो बाइक चाहिँ एकदम कन्डिसनको छ होइन।
हजुर हजुर।
अनि मैले चाहिँ के भन्दा मेरो ग्यारेजमा 18,000 ऋण छ क्या। यो बाइक बनाएको होइन, मैले लगभग 32,000 छु, जहाँसुकै गरेर देखाउनुहोस् होइन।
हजुर हजुर। हजुर।
यसको बिल चाहिन्छ भने म बिल देखाउन तयार छु। अनि के के चेन्ज गरेको छ, यसको भित्रको पार्ट पुर्जा हरेक चाहिँ यसो हेर्दाखेरि चेन्ज भएको जस्तो छैन होइन, केही पनि चेन्ज गरेको जस्तो छैन। तर यो सबै हुन्छ नि पुरै के पुरै आफूलाई कुदाउनको लागि भनेर बनाएँ होइन, पुरै बनायो। त्यसपछि के भन्दा 18,000 ऋण भयो मेरो हेर्नु है।
सबै नै हजुर।
सबै चाहिँ यो फेरेको छु, पछाडि तिनवटा नटहरू सबै चाहिँ लगभग 32,000को बिल छ हेर्नुहोस् है।
हजुर।
आएर तपाईँ हेर्न सक्नुहुन्छ सबै के के फेरेको छ, सबै हेर्नु, टेस्ट ड्राइभ गर्नु, सबै गर्नुहोस्, मन पऱ्यो भने लग्नुहोस् होइन। मलाई चाहिँ यो ऋण भएको कारणले गर्दाखेरि चाहिँ यो मलाई ऋण राख्न मन लागेन, किन भन्दा मलाई आउने स्रोत छैन क्या। त्यसैले चाहिँ मैले अब यो किन ऋण राख्ने अर्काको ग्यारेजमा भनेर त्यो चाहिँ मैले यो बाइकै बरु बेचिदिन्छु, बरु म पछि किन्छु भन्ने सोचाइमा चाहिँ मैले यो बाइक बेच्न लागेको होइन। आउनुहोस्, तपाईँलाई रिग्रेट चाहिँ हुँदैन क्या, म यति चाहिँ भन्छु होइन, रिग्रेट यो बाइकमा हुँदै हुँदैन क्या तपाईँलाई, यति चाहिँ म लेखेर भन्छु।
हजुर। ल ल चट्ट लगाएर आउनु होला, चट्ट दाजुभाइ दिदीबहिनीहरू।
ल
बाइक यही हो, फिचरहरू म टक्क लगाएर देखाउँछु। अगाडि पछाडि टायर नयाँ छ, भर्खर हब इन्जिन पुरै बनाएको, हब इन्जिन पुरै ढिक्कै फेरेको बनाएको होइन है। टक्क लगाएर कुलिङ सुलिङ मजाले चल्ने, फाइन साइन नयाँ छ। टक्क लगाएर 75 लटको 20 55को नम्बर आउनु होला। टक्क आउनेहरूले त मिलाएर दिएर पठाइदिनुहुन्छ।
एकदम एकदम एकदम। किन ल उहाँलाई
ल त सर, ल खुसी लाग्यो। अब मैले भनेको त बेच्ने बेला नि यसरी आउनु होला, किन्ने बेला नि यसरी आउनु होला भने मेरो ठुलो सोच हो, आइदिनु भयो, एकदम खुसी लाग्यो। ल त सर, पक्कै पनि अब दाजुभाइ दिदीबहिनीहरूले मिलाइदिनुपर्छ है त। ल
उहाँलाई त दिइहाल्छु म, आउनुहोस् है।
सो उहाँलाई चाहिँ मैले पहिल्यै हब इन्जिन प्रब्लम छ, त्यसको चाहिँ कि मैले पैसा छोडिराख्नु, 5-6 हजारमा बन्ने हब इन्जिन हो, म आफै बनाइदिन्छु भनेको। फेरि उहाँले चाहिँ ए म आफै आफै चलाउने, म आफ्नै ठाउँमा लगेर बनाउँछु भनेर एकदम खुसीको साथ लगेर जानुभएछ। फेरि उहाँले उहाँको साथीभाइ ठाउँमा बनाउनु पर्ने सबैको नयाँ कन्डिसनमा पुरै फेरि नफेर्नुपर्ने चिज पनि फेरिदिएको छ, सबै गरिदिनु भएको रहेछ कि सबै गरिदिनु। टक्क सोरुम पिस के सोरुम पिस केही बनाउनु पर्ने छैन। भनौँ न अब हब इन्जिनै अब बोरसोर गरेर बनाउनु परेको थियो, टक्क लगाएर उहाँले त नयाँ फेरिदिनु भएछ। मलाई त अचम्मै लाग्दिरहेको क्या, नयाँ फेरिदिएको, नयाँ ढिको पनि फेर्ने पाइन्छ, हब इन्जिन नयाँ ढिको। अनि त्यो के भन्छ अरे अलिअलि डिस्प्याडहरू यताउति नै अलिअलि सकिन लागेको सबै नयाँ, अनि मुटुल अनि क्लचले सल्टेड ए सबै बनाइदिएछ क्या, सबै के अल नि how all total गरेर चाहिँ उहाँले। अनि क्लच तार सार सबै नयाँ हालेको, सबै नयाँ हालेको, नयाँ नभएको कुनै पनि छैन बाइकमा। पहिले पनि ठिकै थियो कि, त फेरि उहाँले चाहिँ आफ्नै ठाउँमा आफै चट्ने भनेर बनाउनु भएको रहेछ। फेरि चाहिँ उहाँले अहिले के भयो भन्दाखेरि टक्क उहाँले चाहिँ पैसाको आवश्यकता परेको छ क्या, पैसाको आवश्यकता पऱ्यो, अब मैले सबै बनाइदिएको छ, जहाँसुकै लगेर देखाउनु, सोरुम जहाँसुकै लगेर देखाउनु, टक्क लाएर आउने व्यक्तिलाई मसँग पठाइदिनु, टक्क लाएर म मिलाएर पठाइदिन्छु भन्नुभएको छ। हजुरहरू यो एनएस इच्छुक हुनुहुन्छ भने टक्क लाएर म उहाँको नम्बर दिइदिनेछु, मलाई वाट्सएप गर्नुहोला। अनि दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले पुरानो नम्बरमा वाट्सएप गर्दै हुनुहुन्छ होला होइन, पुरानो नम्बरमा कल गर्दै हुनुहुन्छ होला। मेरो सबै मोबाइल हराइसक्यो क्या, त्यो भएको कारणले मेरो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ 9708770035 रहेको छ भने वाट्सएप नम्बर चाहिँ पहिलेको कन्ट्याक्ट नम्बर रहेको छ है त। वाट्सएप मात्रै त्यसमा चाहिँ 9741819868मा। हजुरहरूको पालो है त। अब के गर्ने के कस्तो गर्ने फेरि पनि भन्न चाहन्छु, हजुरहरूले टक्क पेट्रोल खर्च पठाइदिनु भयो भने घर घरमै बसेर हजुरले अनलाइन यताउतितिर साथीभाइको हेर्न जानु पऱ्यो यताउति म गइदिने हो कि हेर्न गइदिने हो। अनि हजुरसँग समय छ टक्क लगाएर सँगै हेर्न जाउँ न त भने गइदिने हो। एक दुईजना सरहरू हुनुहुन्थ्यो सँगै जाउँला यताउति भनेको, फेरि अहिले त कलै गर्नुहुन्न, खै एसएमएस पनि रिप्लाई दिनु भएन। ठिकै छ, हजुरको इच्छा हो होइन, मैसँग आएर किन्नुपर्छ भन्ने छैन। जोसँग विश्वास छ, जसले विश्वास गरिन्छ उहाँहरू आउनु होइन। अब विश्वास नगर्ने यताउति हो भने त के गर्ने हो र? विश्वासै सब संसारमा सबैभन्दा ठुलो कुरो हो। विश्वासै गरेर आयो भने चाहिँ एकदम भने जस्तै भेटिन्छ क्या, टक्क खुसी पनि हुन्छ, म पनि खुसी, हजुर पनि खुसी, एउटा कन्टेन्ट पनि हुन्छ होइन, टक्क लगाएर त्यही त हो नि होइन। सो हजुरहरू चाहिँ मन पऱ्यो भने म उहाँको नम्बर दिइदिनेछु, आउनु होला अनि टक्क कुरा गरेर लैजानु होला। सो आजको भ्लग हजुरलाई के कस्तो लाग्यो, हजुरलाई मन परेमा अर्को भ्लगमा भेटौँला। हस् त धन्यवाद, सबैजनालाई बिदा हुन चाहन्छु है त।